नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउसको प्रस्तुति रहेको साप्ताहिक कार्यक्रम विकास र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। राष्ट्रिय गौरवका आयोजनामध्ये एक विशाल आयोजना हो मेलम्ची खानेपानी आयोजना। यो अन्तिम अन्तिम चरणमा छ। अब काठमाडौँ उपत्यका वासीहरूको घर घरमा मेलम्चीको पानी पुर्याउनको लागि मेलम्ची उपायोजना 2 आयोजना कार्यान्वयन निर्देशनालयले कस्तो खालको कामहरू गरिरहेको छ भन्ने कुरा यसैसँग सम्बन्धित रहेर तयार पारिएको एक रिपोर्ट कार्यक्रम विकास र बहसको पहिलो सेगमेन्टमा।
काठमाडौँ उपत्यकावासीको सपनाको रूपमा रहेको मेलम्चीको पानी पिउने रहर कहिले पुरा हुन्छ त्यो त समयले नै बताउला। लामो समयको उतार चढावले मेलम्ची सपनाले बिस्तारै गति लिँदै गएको छ। काठमाडौँ उपत्यकावासीहरूको घर घरमा पानी पुर्याउने काम गर्दछ मेलम्ची उपायोजना अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले।
जब मेलम्चीको पानी सुन्दरी जलमा झर्छ, झर्ना साथै चाहिँ नि पानी वितरणको काम गर्नुपर्ने हुनाले त्यो प्रक्रियामा हामी लागेका छौँ। हाम्रो चाहिँ नि करिब 1200 किलोमिटर चाहिँ नि पाइपलाइन छ यसमा, त्यसमध्ये 30-40 किलोमिटर मात्रै लेइङ गर्न बाँकी छ, अरू सबै कार्य सम्पन्न भइसकेको छ। अब त्यसलाई चाहिँ के गर्नुपर्ने छ भनेपछि जनताको घरमा पानी पुग्ने हिसाबले चाहिँ ती सबै पाइपहरूलाई टेस्टिङ गर्नुपर्ने हुन्छ। त्यो निर्माण भएका पाइपहरूलाई चाहिँ टेस्ट गरेर त्यसको फ्लसिङ गर्नुपर्ने, पाइपभित्र अड्केका फोहोर पदार्थहरूलाई निकाल्न पर्ने, काहीँ काहीँ चाहिँ कुचिएका छन्, भाँचिएका छन्, कुनै संस्थाले चाहिँ त्यसलाई बिगारिदिएका छन् भने त्यसलाई सपार्न पर्ने, जोड्न पर्ने कामहरू छन्। ती कामहरू धमाधम भइरहेका छन्। र हामीले चाहिँ त्यसपछि पाइपहरूलाई चाहिँ नि हामीले त्यो फ्लसिङ गरिसकेपछि त्यसलाई डिसइन्फेक्सन गर्नुपर्ने हुन्छ। भने मतलब हामीले चाहिँ नि क्लोरिनेसन गरेर पाइपलाई चाहिँ निर्मलीकरण गर्छौँ, किनभने हामीले पानी दिने पानी चाहिँ जनतालाई चाहिँ विश्व स्वास्थ्य सङ्गठन स्तरको चाहिँ पानी दिनुपर्ने हुन्छ। त्यो निर्मलीकरण गरिसकेपछि अनि बल्ल घरमा चाहिँ पानी जान्छ। घरमा पानी गइसकेपछि हामी चाहिँ त्यो पानीलाई अरू 3 महिनासम्म टेस्टिङ गर्छौँ, त्यसलाई चाहिँ ट्रायल रन टेस्ट भन्छौँ। 3 महिनाको टेस्टिङमा हामीले त्यो पानीको मात्रा पर्याप्त मात्रामा आइरहेको छ कि छैन र त्यो पानीको चाहिँ नि प्रेसर चाहिँ फुल भएको छ कि छैन, त्यो टेस्टिङ गरेर त्यो सफल बनाएपछि अनि बल्ल चाहिँ हाम्रो यहाँको काम चाहिँ सम्पन्न भएको हुन्छ।
मेलम्चीको पानी सुन्दरी जल ट्याङ्कीमा झरेपछि काठमाडौँ उपत्यकामा वितरण गर्ने जिम्मेवारी सम्हालेको आयोजना कार्यान्वयन निर्देशनालयले द्रुत गतिमा गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
पछिल्लो समयमा जुन स्थानीय निकाय इलेक्टेड यो बडीहरू आइसकेपछि चाहिँ हामीले हरेक हाम्रा एक्टिभिटिजहरू जे जति हामीले गरेको छौँ, पिआइडी अन्तर्गत गर्छौँ, ती एक्टिभिटिजहरू तपाईँको वार्डसँग समन्वय गरेर पहिला हामी यो के अरे नगरपालिका स्तरमा त हामीले जानकारी दिन्छौँ, तर विशेष समन्वय चाहिँ हाम्रो वार्ड स्तरसँग चाहिँ हुन्छ। त्यो निर्माण कार्य गर्दाखेरि चाहिँ ठ्याक्कै सेड्युल मिट नगर्ने कि हामीले एउटा सेड्युल त भनेको हुन्छ, तर विभिन्न कारणले कहिलेकाहीँ अब सामानहरू आउने समस्या होला, कहिले अब लोकल मेटेरियल, कहिले नन लोकल मेटेरियल, कहिले स्थानीयहरूको पनि आफ्नै खालका गुनासाहरू रहने हुन्छन् र यी विभिन्न कुराहरूले गर्दाखेरि ठ्याक्कै भनेको समयमा नहुने पनि हुँदो रहेछ। हो त्यो बेलामा चाहिँ अनि अरू बढी उहाँहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, किनकि हामीले व्यक्तिलाई यत्रो महानगरमा गर्दाखेरि असर त कहिलेकाहीँ हाम्रो आयोजनाको कारणले एक दिन भयो नि एकछिन भए पनि असर भने असर नै हो, त्यो हुन्छ नै। तर हामी व्यक्ति व्यक्तिबीच पुग्नलाई चाहिँ जति सहज अलिकति ऊ हुन्छ नि, अलि टाइम लाग्छ। त्यही भएर फर्स्ट ह्यान्ड नै इन्फर्मेसन तपाईँको स्थानीय निकायहरूसँग फर्स्ट ह्यान्ड नै इन्फर्मेसन हामीले यो यो कारणले यस्तो भइरहेछ है भनेर बेला बेला त्यो अपडेट पनि हामीले गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि स्थानीय निकायहरूसँग समन्वय गरेर हामी कामहरू अगाडि बढाउँदाखेरि सहज पनि भएको छ।
करिब 1010 किलोमिटर पाइपलाइनमध्ये 980 किलोमिटर पाइपलाइन जडान सम्पन्न भइसकेको छ भने वितरित पाइपलाइनमा परीक्षण र फ्लसिङको काम समेत भइसकेको छ। 74,500 घनमिटरका थोक वितरण प्रणालीका 10वटा पानी पोखरीहरू पनि निर्माणको क्रममा छन्, जसबाट काठमाडौँमा पानी वितरण गरिन्छ।
सुन्दरीजलबाट अनि थोक वितरण प्रणालीबाट थोक वितरण प्रणालीबाट यो पानी पोखरीहरू 10वटा पानी पोखरीहरू छन्। यो 74,500 घनमिटर क्षमता त्यो जम्माका ती पानी पोखरीहरूमा थोक वितरण प्रणाली भन्छ। त्यो चाहिँ झन्डै 1400 एमएमदेखि 700 एमएम, 600 एमएम व्यास डायमिटरको ती पाइपहरूबाट, ठुलो साइजको पाइप भनौँ न, ठुलो साइजको पाइपबाट हामी 10वटा पानी पोखरीमा चाहिँ पुर्याउने त्यो संरचना भयो। त्यसमा पाइपलाइन र चाहिँ अनि पानी पोखरीहरू 10वटा भयो। र त्यही पानी पोखरीमा पानी भरिसकेपछि त्यो पानी पोखरीबाट अनि उपभोक्ताको घर घरमा लानको लागि फेरि त्यसलाई चाहिँ हाम्रो चाहिँ डिएमएहरू भन्छौँ, त्यस्तो डिस्ट्रिक्ट मिटरिङ एरिया भन्छ। त्यो एरिया लगभग त्यो 32वटा डिएमएहरूमा पानी पुर्याउनुको लागि फेरि अरू सानो साइजको पाइपहरूबाट त्यो वितरण प्रणालीबाट पानी पुर्याउनुको लागि ती पाइप प्रणालीहरू त्यसमा पर्दछ। हाम्रो टोटलमा चाहिँ झन्डै यो वितरण प्रणालीको 1010 किलोमिटर पाइपलाइनको कार्यमध्ये हाम्रो 980 किलोमिटर जति पाइप चाहिँ हाम्रो जडान कार्य सम्पन्न भइसकेको छ। त्यसमध्ये चाहिँ अब यो सानो सानो हामी सब डिएमए भन्छौँ, डिस्ट्रिक्ट मिटर एरिया, त्यसको 140 किलोमिटर चाहिँ हामीले ट्याङ्करको पानीले हामीले सम्पन्न गरिसकेका छौँ। अनि बाँकी सानो सानो एरियामा त्यो काम हुँदैछ, फेरि क्रमशः हुँदैछ। मेलम्चीको पानी आइसकेपछि चाहिँ त्यो ठुल्ठुलो एरिया समेत गरेर बाँकी चाहिँ त्यो त्यसको कामहरू सम्पन्न गर्ने हो।
कोभिड-19 को सङ्क्रमणले आयोजनाले निर्दिष्ट लक्ष्य लिन नसके पनि स्वास्थ्य मापदण्ड पूरा गरी कामहरू अघि बढिरहेको छ।
हाम्रो साइटमा काम निरन्तर रूपमा भइरहेको थियो, कामको स्पिड कम भए तापनि काम चलिरहेको थियो र त्यसपछि हाम्रो यो अझै हाम्रो अवस्था सहज हुँदै गयो, पासहरू एभाइलेबल भयो, अलि बिचमा खुक्लो पनि भयो। त्यसमा पनि हाम्रो साथीहरूले फिल्डमै गएर मोनिटरिङ गर्ने कामहरूको मोनिटरिङ गर्नुभयो र त्यो प्रोग्रेसहरू पनि हाम्रो कन्सल्टेन्ट साथीहरूले हाम्रो आयोजनालाई समय समयमा पठाउनु भयो र त्यो प्रोग्रेसलाई हेर्दाखेरि र अझै हाम्रो यो कोभिडको सिचुएसन भयावह हुँदै गयो बिचमा। त्यसमा अझै अब हामीले कसरी काम गर्ने भन्ने कुरामा हामीले अझै यो आफ्नो यो सेफगार्ड जुन हाम्रो टिम थियो त्यसलाई अझै बढी सशक्त बनायौँ र हामीले अब के गर्यौँ कि काम त गर्नु पर्यो, काम रोकेर भएन, तर हामी फिल्डमा जाँदा मोनिटरिङ गर्दाखेरि हामीले सबै प्रिकसनहरू अपनाउनु पर्यो। हामीले पनि प्रिकसन अपनायौँ र एउटा हामीले standard operating procedures on site भनेर एउटा डकुमेन्ट पनि बनायौँ। यो डकुमेन्ट हामीले एडिबीको सहयोग र गाइडेन्समा बनाएको हो र हामीले हाम्रो सबै साइटमा त्यो डकुमेन्ट उपलब्ध गराएर यो डकुमेन्टको आधारमा त्यहाँ निर्माण कार्यहरू सञ्चालन गर्नुपर्छ भन्ने जानकारी गरायौँ र कन्ट्र्याक्टरहरूले पनि त्यसलाई जति सकिन्छ उहाँहरूले पनि त्यसलाई फलो गरेर काम बढाउँदै हुनुहुन्छ र अझै पनि त्यो एसओपी भन्ने हाम्रो परिमार्जनको चरणमा रहेको छ। हामीले बनाएर पठायौँ, उहाँहरूले पनि अहिले हामीलाई भर्खरै पठाएको छ, यो यो कुरा हामी गर्न सक्छौँ, यो कुरा गर्न सम्भव छैन भन्ने कुराहरूको जानकारी गराएको छ र त्यसलाई हामी परिमार्जन गर्दैछौँ। यस्तै गरेर हामीले आफ्नो कामहरू त अगाडि बढायौँ, यद्यपि हामीले सोचेको जस्तो लक्ष्य पुरा गर्न सकिएन। अब त्यो यो अवस्थामा मलाई लाग्छ अब यो त्यति बढी लक्ष्य पुरा गर्ने पनि कठिनै छ, अझै पनि त्यो स्थिति कायमै छ। लकडाउन हटाएको भए तापनि अझै त्यो स्थिति भयावह नै छ र हामीले आफै पनि जोगिएर काम गर्नुपर्ने अवस्था रहेकोले हामी त्यही अनुसार काम गर्दैछौँ र आशा गर्छौँ कि आगामी दिनमा हामी आफ्नो लक्ष्य अनुसारको काम गर्न सक्छौँ भनेर हामी आशा गर्छौँ।
आयोजनाले मेलम्चीको पानी सुन्दरी जलमा झर्ने बित्तिकै करिब 7 दिनको प्रशोधन र परीक्षणपछि वितरण गर्ने लक्ष्य लिएको छ। हाल काठमाडौँको अनामनगर क्षेत्रमा नयाँ पाइपलाइनबाट पुरानै स्रोतको पानी वितरण समेत गरिँदै आएको छ, जसले आयोजनाको कार्यमा सफलता मिलेको सङ्केत गरेको छ।
अहिले पछिल्लो समयमा चाहिँ हामीले कमिसनिङको काम गरिरहेछौँ। कमिसनिङ भनेको तपाईँको पाइपहरू जुन सफा गर्ने र त्यो पाइपलाई चाहिँ त्यहाँनिर सफा गरिसकेपछि शुद्ध पानी हाल्न हुने स्तरमा चाहिँ अहिले कमिसनिङको कामहरू भइरहेछ विभिन्न स्थानहरूमा। हो, त्यो कमिसनिङको कामहरू हुँदाखेरि यहाँहरूले चाहिँ जुन हाम्रा साथीहरूले पनि त्यहाँ पुग्नुहुन्छ, कन्ट्र्याक्टरको साथीहरू, कन्सल्ट्यान्टको साथीहरू र हाम्रै पिआइडीको क्लाइन्टको सरहरू साथीहरू सबै त्यहाँ पुग्नुहुन्छ। उहाँहरूले दिएको जानकारी अथवा इन्फर्मेसन अनुसार पनि केही सहयोग गरिदिनको लागि अनुरोध गर्छु। जस्तै त्यसमा गर्नुपर्ने के हुन्छ भने कहीँनिर त्यस्तो खालको सानो सानो लिकेजहरू देखिएको छ भने पनि त्यो अब हाम्रो एउटा टोल फ्री नम्बर पनि छ 1139, त्यसमा यहाँहरूले चाहिँ आफ्नो त्यो सूचना टिपाइदिनु भयो भने यो अल्टिमेटली सबैको लागि सहज हो। र त्यो क्रममा पनि कहिलेकाहीँ अब मिटर जडान गर्ने कुराहरू आउँछ भोलिका दिनमा। मिटर जडान गर्दाखेरि पनि तपाईँहरूले जुन मिटर जडान गर्नलाई चाहिने डकुमेन्ट त्यो कुराहरू पनि एउटा तयारी गरिदिनु होला भन्ने पनि अनुरोध गर्छु।
आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गतको गुहेश्वरी क्षेत्रमा रहेको फोहोर पानी प्रशोधन केन्द्र पनि सञ्चालनमा रहेको छ। चाबहिल, बौद्ध, जोरपाटी, मित्रपात लगायतका क्षेत्रको ढलको पानीलाई प्रशोधन गरी बागमतीमा मिसाउने यो आयोजनाले बागमती सभ्यतालाई बचाउने र पशुपति क्षेत्रमा निरन्तर पानी बगिरहनेछ। यसको सफलताबाट आयोजनाले काठमाडौँ उपत्यकाभरिको पानीलाई सङ्कलन एवं प्रशोधनको अभियान पनि सञ्चालन गर्ने अपेक्षा लिएको छ। प्रशोधन गरी बागमतीमा मिसाउने यो अभियानले पूर्णता पाइसकेको छ। हाल यस केन्द्रबाट निष्कासित शुद्ध पानी बागमती नदीमा बगिरहेको छ, जसले बागमती सभ्यतालाई बचाउने र पशुपति क्षेत्रमा शुद्ध पानी निरन्तर बगिरहनेछ। यसको सफलताबाट आयोजनाले काठमाडौँ उपत्यकाभरिको पानीलाई सङ्कलन एवं प्रशोधनको अभियान पनि सञ्चालन गर्ने अपेक्षा लिएको छ। काठमाडौँवासीको मेलम्ची सपना पूरा गर्न दत्तचित्त आयोजना कार्यान्वयन निर्देशनालयले आफ्नो निर्दिष्ट लक्ष्य हासिल गरोस्, जनताको अपेक्षालाई सफलतापूर्वक यथाशीघ्र सम्पन्न गरोस्।
दर्शकवृन्द, मेलम्ची उपआयोजना 2 आयोजना कार्यान्वयन निर्देशनालयको यो रिपोर्टपछि अब हामी प्रस्तुत गर्दैछौँ सोही निर्देशनालयका आयोजना निर्देशक इन्जिनियर भोजविक्रम थापासँग गरिएको विषयक बहस। कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
लगभग लगभग अहिले यो आयोजनाले काम गर्ने गराइमा अब यहाँहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ अरू धेरै कामहरू कोभिडका कारणले गर्दा ठप्प भए, तर यो आयोजना चाहिँ कोभिडको अवस्थामा पनि, लकडाउनमा पनि, सटडाउनमा पनि, निषेधाज्ञा जारी हुँदाको अवस्थामा पनि यो आयोजनाले काम निरन्तर गरिरहेको। यो काम गर्नलाई कसरी म्यानेज गर्नुभयो, जबकि त्यो समयमा सामाजिक दूरीमा बसेर काम गर्नु पर्थ्यो होइन, तर समूहगत रूपमा काम गर्दाखेरि त्यो कसरी सम्भव भयो र कसरी काम गर्नुभयो?
म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो कोभिड भनेको विश्वव्यापी महामारी हो र यो तुरुन्त निको हुने अवस्था छैन भन्ने कुरो हामीलाई जानकारी आइ नै सकेको थियो।
हजुर,
तर हामीले चाहिँ नि काठमाडौँवासीलाई चाँडोभन्दा चाँडो पानी खुवाउनको लागि गर्नुपर्ने कार्यहरू गर्नुपर्छ, टाइममै गर्नुपर्छ भन्ने हामीमा चाहिँ उत्कृष्ट चाहना थियो। त्यसो भएको हुनाले हामीले चाहिँ नि यो खालको भाइरल जुन चाहिँ महामारी छ त्योसँग चाहिँ सँगसँगै अगाडि बढ्न सकिन्छ भन्ने हामीले चाहिँ एउटा सोच बनायौँ। त्यो सोच अन्तर्गत मुख्य गरिकन कोभिड भन्ने जुन जीवाणु छ त्यो जीवाणुलाई चाहिँ नि हामीबाट केही टाढा राखेर त्योबाट सङ्क्रमित नहुने गरिकन काम गर्न चाहिँ सकिन्छ भनेर हामीले त्यसको लागि उपायहरू चाहिँ बनायौँ। मुख्य गरिकन उपायहरू के थियो भन्नुहुन्छ भने यसको लागि चाहिँ हामीले कसरी काम गर्नुपर्छ भनेर एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, काम गर्ने स्तरीय जुन मापदण्ड छ त्यो मापदण्ड चाहिँ तयार गर्ने। त्यो मापदण्ड चाहिँ कसरी तयार गर्ने भन्दाखेरि आयोजनाको आयोजना निर्देशकदेखि लिएर आयोजनाको सम्पूर्ण कर्मचारीदेखि लिएर कन्सल्ट्यान्टहरूदेखि लिएर त्यसपछि आएर कन्ट्र्याक्टरहरूदेखि लिएर अनि निर्माण गर्ने चाहिँ नि कर्मी ज्यामीदेखि लिएर सबैजनालाई चाहिँ लागू हुने कसरी लागू गर्नुपर्छ भन्ने गरिकन हामीले एउटा विस्तृत रूपमा चाहिँ एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनायौँ। यसले के गर्यो भन्दाखेरि चाहिँ नि हामीलाई काम गरेर सङ्क्रमित हुनबाट जोगाउने भयो र यसलाई हामीले पास पनि गरिदियौँ। यसलाई पास गरिदिइसकेपछि यसलाई यो लागू भइरहेछ कि छैन भन्नको लागि हामीले नियमित रूपमा यसको चाहिँ अनुगमन गर्नुपर्ने भयो। अनुगमन नियमित गर्ने हामीले मेकानिजम डेभलप गऱ्यौँ र त्यो अनुगमन गरेको कुरा दैनिक रूपमा रिपोर्टिङ पनि गर्ने गऱ्यौँ। यसो भएपछि के भयो भन्दाखेरि हामीलाई काम गर्दाखेरि अब कोभिडबाट चाहिँ हामी जोगिन सक्छौँ र जोगिएर हामी काम गर्न सक्छौँ भन्ने खालको चाहिँ वातावरण तयार भयो। हामीमा कुनै पनि किसिमको सेफ्टी चाहिँ समस्या पनि देखा परेन, कोभिड सङ्क्रमण पनि कसैलाई पनि भएन र हाम्रो काम चाहिँ निरन्तर नै चलिरह्यो।
अहिले यो काम निरन्तर चलिरहेको अवस्था छ। अब अहिले यो सुन्दरी जलमा जम्मा भएको पानी अहिले यहाँहरूले चाहिँ जुन ठाउँमा पाइपलाइन बिछाउनु भएको थियो, मेलम्चीको पाइपलाइन, त्यसलाई परीक्षण गर्ने काम अथवा के के भइरहेछ त अहिलेको अवस्थामा?
अब अहिले चाहिँ मुख्य गरिकन हामीले दुईवटा कामहरू गरिरहेछौँ। हाम्रो चाहिँ खानेपानीपट्टिको काम एउटा छ अनि त्यसपछि आएर वेस्ट वाटरपट्टिको काम छ। अहिले हामीले बसिरहेको जुन प्राङ्गण छ यो हाम्रो चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हो। यो गुहेश्वरीको 32.4 मिलियन लिटर पर डे यसले चाहिँ नि फोहोर पानी चाहिँ प्रशोधन गर्छ अथवा 5 लाख जनसङ्ख्या जुन योभन्दा माथिपट्टि बस्नुभएको छ उहाँहरूले चाहिँ उत्पादन गरेको जुन दिशा पिसाबहरू जन्य चाहिँ फोहोरहरू छ त्यसलाई हामीले ढलको माध्यमबाट यहाँ लिएर आएर यहाँ चाहिँ हामी प्रशोधन गर्ने यो एउटा कारखाना, यो चाहिँ एउटा ट्रिटमेन्ट प्लान्ट हो, यो सम्पन्न भएको। अहिले हामीले के गरिरहेछौँ भने अहिले खानको योग्यलाई बनाएको पानी होइन, खालि चाहिँ वातावरणमा छोड्न चाहिँ हुन्छ, नदीमा छोड्न हुन्छ, त्यो लेभलको यसको चाहिँ नि प्यारामिटरहरू छ।
यो पानी पछि खान योग्य हुन्छ?
खानाको लागि चाहिँ छुट्टै प्यारामिटरहरू छ, खानाको लागि पनि बनाउन सकिन्छ, तर यो बनाउनको लागि चाहिँ उच्च स्तरको प्रविधि चाहिन्छ र यसको लागि खर्च पनि ज्यादै चाहिन्छ, जस्तो अवश्य हुन्छ।
पछि के त्यस्तो सम्भावना हुन्छ नेपालमा?
यसमा केही चिजहरू थप्नुपर्छ, रिभर्स अस्मोसिस टेक्नोलोजीहरू युज गर्नुपर्छ र चाहिँ नि तपाईँको न्यानो चाहिँ नि स्क्रिनहरू चाहिँ नि एकदम हाई लेभलको स्क्रिनहरू त्यो प्रयोग गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भनेदेखि यो फेरि खाने योग्य पनि बनाउन सकिन्छ। यो प्रविधि चाहिँ नि अझै यसमा केही थप्नुपर्छ, केही युनिटहरू थपियो भने खाना योग्य बोतलको पानी बनाउन पनि सकिन्छ, नसकिने होइन, तर खर्च बढी लाग्छ। त्यसको खर्च बढी लाग्ने भयो हुनाले त्यसको खासै हाम्रो खर्चको हिसाबले चाहिँ त्यो गर्नु त्यति उपयुक्त छैन। हाम्रो यो जुन बल्क डिस्ट्रिब्युसन सिस्टम छ, यो 70 किलोमिटरको बल्क डिस्ट्रिब्युसन सिस्टम हामीले सबै टेस्टिङ कमिसनिङ गरेर सिद्ध्यायौँ। गत वर्ष हामीले बागमतीकै पानी प्रयोग गरेर बागमतीको पानीबाट सबै टेस्टिङ कमिसन रेडी बनाएका छौँ। त्यस्तै यसको ट्रान्समिसन चाहिँ हाम्रो प्राइमरी मेन पनि रेडी बनाएका छौँ। अनि अर्को चाहिँ 1200 किलोमिटर पाइपलाइन छ काठमाडौँमा, जुन अहिलेको हाम्रो फर्स्ट फेजको उसमा छ, त्यो 1200 किलोमिटर पाइपलाइन चाहिँ अहिले हामी भक्काभक चाहिँ टेस्टिङहरू कमिसनहरू गरिरहेका छौँ र करिब हामीले 200 किलोमिटर चाहिँ टेस्टिङ कमिसनिङ गर्ने काम पनि सम्पन्न गरिसकेका छौँ। र अहिले हाम्रो चाहिँ तपाईँको अनामनगर चाहिँ एरियामा हामीलाई चाहिँ STMA 421 भन्छ, त्यो एरियामा चाहिँ अहिले हामीले नयाँ सिस्टमबाट जुन मेलम्चीको लागि बनाएको सिस्टम छ त्यो सिस्टमबाट पानी खुवाइरहेको छौँ। पुरानै पानी आए पनि त्यो पुरानो पानीलाई नयाँ सिस्टममा हालेर नयाँ सिस्टमबाट अहिले धमाधम हामी चाहिँ पानी पनि खुवाइरहेका छौँ त्यो एरियामा।
अनि भनेपछि सर यो अब अहिले चाहिँ जुन यहाँहरूले त मेलम्चीको पानीलाई त नयाँ पाइपहरू जडान गर्नुभयो, नयाँ पाइप बिछ्याउनु भयो नि होइन, अहिले त्यो पाइपबाट चाहिँ पानी खाइरहेछन्?
होइन, त्यो पाइपबाट त्यो अनामनगर एरियामा मात्रै खाएको छ। हामीले के गरेका छौँ भने यो होल चाहिँ नि सिस्टमलाई 146वटा चाहिँ नि डिस्ट्रिक्ट मिटरिङ एरिया बनाएका छौँ, टोलहरूलाई एरियाहरू बनाएका छौँ। तिनीहरूको लागि चाहिँ छुट्टा छुट्टै चाहिँ टेस्टिङ हुन्छ, छुट्टा छुट्टै टेस्टिङ गर्दै जान्छौँ। टेस्टिङमा के हुन्छ भने तपाईँको 3 चरणको टेस्टिङ हुन्छ। पहिलो चरण चाहिँ के हुन्छ भने त्यो पाइपहरूमा एकचोटि चाहिँ पानी हालेर पाइपहरू पखाल्ने होइन, र चाहिँ त्यसमा कुनै कमी कमजोरी छ, कतै चुहावट छ, कसैले बिगारिदिएको छ, भत्काइदिएको छ भने त्यसलाई रिपेयर गर्ने र त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउने, एउटा फर्स्ट टेस्टिङ त्यो हुन्छ। त्यति गरिसकेपछि अनि अब पानीहरू लिकेज पनि कहीँबाट हुँदैन, पाइपहरू इन्ट्याक्टमा बसेका हुन्छन्। त्यति भइसकेपछि अब पानी दिन सकिन्छ भनेपछि हामी दोस्रो चरणको टेस्टिङ गर्छौँ। त्यो भनेको डिसइन्फेक्सन भन्छ, निर्मलीकरण। किनभने जनताले खाने पानी विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डको अनुरूप हुनु पर्यो, कुनै किसिमका जैविक चाहिँ नि किसिमका चाहिँ नि प्रदूषणहरू हुन भएन होइन। त्यसो भएको हुनाले हामीले डिसइन्फेक्सन गर्छौँ। क्लोरिनेसन गरेर डिसइन्फेक्सन गरिसकेपछि पाइपहरू पुरै निर्मलीकरण हुन्छ। पाइपहरू पुरै निर्मलीकरण भइसकेपछि अनि हामी पाइपमा पानी हाल्न थाल्छौँ। त्यो पाइपमा पानी हालिसकेपछि त्यो पानी घर घरमा पुग्छ। अनि हाम्रो तेस्रो चरणको चाहिँ हामी फेरि अब टेस्टिङमा सुरु गर्छौँ। तेस्रो चरणको टेस्टिङ चाहिँ हाम्रो 3 महिनाको ट्रायल रन टेस्ट भन्छ। 3 महिना हामी कन्टिन्यू फुल प्रेसर र फुल पानी दिएर टेस्टिङ गरिसकेपछि त्यो पाइपलाइनहरू चाहिँ कुनै समस्या आएन, इन्ट्याक्ट भयो भने अनि त्यसपछि अब हामी चाहिँ कन्टिन्यू यो प्रोजेक्ट चाहिँ अगाडि सकियो।
अब मेलम्चीको पानी मेलम्चीको पानी भएर धेरै वर्ष अगाडिदेखि नेपाली जनताले सुनिरहेको यो नाम पनि हो होइन, सुनि पनि राखेका छन्। अब पानी आउँछ आउँछ भने चाहिँ आएको पनि छैन होइन, तर अन्तिम चरणमा छ। अब सरले के भनिदिनु पर्यो भने नेपाली जनताहरूलाई मेलम्ची खानेपानी विकास समितिको काम यो होइन, मेलम्ची उपआयोजना यो आयोजना कार्यान्वयन निर्देशालयको काम यो भनेर धेरै जनताले नबुझेको अवस्था छ। यस कुरामा अलिकति यसमा चाहिँ प्रश्न पार्दिनँ।
अब यो जुन मेलम्चीको पानी ल्याएर काठमाडौँवासीलाई वितरण गर्ने जुन कुरालाई यसलाई दुई भागमा बाँडिएको छ। दुई भागमा बाँडेर दुईवटा छुट्टा छुट्टै प्रोजेक्टहरू छन् यसमा। एउटा प्रोजेक्ट चाहिँ के भन्छ भने मेलम्ची डाइभर्सन स्किम भन्छ। मेलम्ची डाइभर्सन स्किम त्यो भनेको मेलम्ची उपत्यकाको पानी काठमाडौँ उपत्यकामा ल्याउने भने मतलब मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्र छिराउने मात्रै हो। त्यो उपत्यकाभित्र कहाँ छिर्छ भन्नुहुन्छ भने सुन्दरी जलमा त्यो पानी छिर्छ। अब त्यो चाहिँ प्रोजेक्टले के गर्छ भन्नुहुन्छ भने मेलम्चीमा के अरे तपाईँको हेडवर्क्सहरू तयार गर्छ, हेडवर्क्सहरू निर्माण गर्छ, पानीलाई डाइभर्ट गर्छ, पानीलाई के अरे कन्ट्रोल गर्छ अनि टनेल बनाउँछ। टनेल बनाएर 27 किलोमिटर लामो टनेल बनिसकेपछि मेलम्चीदेखि काठमाडौँ अम्माथानको एरिया के अरे रिभरमा भन्ने छ, मेलम्चीको रिभरमा यो चाहिँ तपाईँको के अरे गाउँपालिका छ हाम्रो माथि, त्यो त्यहाँबाट 27 किलोमिटर चाहिँ टनेलबाट पानी चाहिँ नि मेलम्चीको पानी हाल्ने, त्यो पानी चाहिँ नि आएर सुन्दरी जलमा आइपुग्छ। सुन्दरी जलमा त्यो पानी आइपुगेपछि त्यसलाई चाहिँ नि प्रशोधन गर्ने, प्रशोधन गर्नको लागि ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ र ट्रिटमेन्ट प्लान्ट बनेर प्रशोधित भइसकेपछि त्यो आयोजनाको काम सकियो। मेलम्ची खानेपानी विकास समितिले गर्ने त्यति मात्रै हो।
त्यतिसम्म
यो भनेको चाहिँ हामीलाई मेलम्चीको पानी सुन्दरी जलमा आएर पानीलाई चाहिँ घरमा पुर्याउने त्यो काम चाहिँ हाम्रो जिम्मेवारी
सुन्दरी जलसम्म आएको प्रशोधित पानीलाई जनताको घर घरमा पुर्याउने काम यहाँहरूको आयोजनाको। भनेपछि अब हामीले त्यो आयोजना अन्तर्गत काम गरिरहँदाखेरि पाइप ओछ्याउनेदेखि लिएर सारा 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 काम सकियो होइन सर?
करिब करिब सकियो।
अब ट्रिटमेन्ट पनि हामी गरिरहेका छौँ, हामी टेस्टिङमा छौँ होइन। अब मेलम्ची खानेपानी विकास समितिले ल हामीले पानी ल्यायौँ, अब काम तपाईँहरूको भयो, तपाईँहरू एक्सनमा जानुहोस् भनेपछि हजुरहरू त्यो काम जनता घरको पुर्याउने काम हजुरले गर्नुहुन्छ। अनि सर, मेलम्चीको पानीको पाइपहरू त यसको त नयाँ सिस्टमले आइरहेछ, अनि पुराना सिस्टमहरू त्यो छ, त्यो के हुन्छ?
अब यो के हुन्छ भने तपाईँको ट्रान्सफर्मेसन हुन्छ। ट्रान्सफर्मेसन भनेको कस्तो भने नयाँबाट पुरानोमा परिवर्तन, ट्रान्सफर्म गर्ने। अन्तिम रिजल्ट चाहिँ के हो भन्नुहुन्छ भने सबै नयाँ सिस्टम चल्छ र पुरानो सिस्टम कम्प्लिटली डिस्कार्ड हुन्छ। हामी पुरानो सिस्टम प्रयोग गर्दैनौँ, त्यसपछि पुरानो सिस्टम सबै अनि छोडिनेछ, त्यसमा पानी पनि हुँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ अब युज गरिँदैन। किन भन्दाखेरि पुरानो सिस्टममा चाहिँ नि अब पाइपहरू पनि चाहिँ नि अब लथालिङ्ग छन्, तपाईँको जताततै चाहिँ नि अब काम नलाग्ने छ।
खेल आयो होला, पुरानो होला, काहीँ टुट्या होला, काहीँ फुट्यो होला।
यो अहिलेको हाम्रो नयाँ सिस्टम भनेको चाहिँ कस्तो छ भने यो सिस्टमलाई कम्प्युटरले चलाउँछ। हेर्नुहोस्, यो सिस्टमलाई कम्प्युटरले चलाउँछ। हाम्रो स्काडा भन्ने छ होइन, supervisory control and data acquisition system भन्छ। यसले चाहिँ कोठामै बसेर होल काठमाडौँका पानीलाई चाहिँ कम्प्युटरबाट चलाउने सिस्टम छ। यसले हरेक चाहिँ नि काठमाडौँको एरियालाई डिभाइड गरेको छ, कुन एरियामा कति पानी गयो, कति मान्छेले त्यो पानी प्रयोग गर्यो, कति चाहिँ नि खेर गयो, त्यो सबै कुराहरू त्यो सिस्टमबाट आउँछ। अनि कुन घरमा पानी पुग्यो, कुन एरियामा पानी पुगेन, त्यो सबै सिस्टमभित्र त्यो पस्छ। त्यति पसिसकेपछि के हुन्छ भने यो अत्याधुनिक पानी वितरण प्रणालीको सुरुवात हुन्छ।
यहाँहरूले काम गर्दै गर्ने सिलसिलामा विभिन्न ठाउँमा अलिकति विवाद पनि आयो, जस्तै कपनमा पनि आयो, एउटा विवाद आयो। त्यो विवाद किन, के कारणले आयो र कसरी यहाँहरूले त्यसको समाधान गर्नुभयो?
सामान्यतया विवादहरू चाहिँ नि दुई किसिमले आइराखेको देखियो होइन। एउटा चाहिँ अब सामाजिक तरिकाले आउँछ विवादहरू होइन, अर्को चाहिँ तपाईँको विकास निर्माणकै यो के अरे समन्वय नमिलेर पनि विवादहरू आउँछ होइन। अब समन्वय नमिलेको भनेको मतलब कस्तो भने पाइपलाइन राख्ने, ढलको पाइप राख्ने, बाटो बनाउने, बिजुलीको उ गर्ने भन्ने कुराहरूलाई एकैचोटि एउटा एकीकृत योजना बनाउनु पर्दो रहेछ। तर त्यो नहुँदा के हुन्छ भने पहिला बाटो बनाउने योजना हुन्छ, पछि पाइपलाइन खन्ने योजना हुन्छ, त्यसले गर्दाखेरि विवाद आउँछ। त्यसो भएको हुनाले चाहिँ नि यस्तो खालको विवाद नआओस् भन्नको लागि म आएपछि मैले तुरुन्तै चाहिँ नि कपनमै त्यहाँको चाहिँ स्थानीय पदाधिकारीहरू सबै जम्मा पारेर चाहिँ एउटा चाहिँ बैठक बसालेँ। बैठक बसालेर के भयो भन्दाखेरि यहाँ हुन लागिरहेको विकास निर्माणको कुराहरू के के छ त्यो कुरो चाहिँ नि छलफल गर्नु पर्यो, मेलम्चीको कार्यक्रम के छ त्यो विषयमा छलफल गर्नु पर्यो र दुवै मिलेर एकीकृत रूपमा काम गर्नु पर्यो। मेलम्चीको पाइप नहालिकन अहिले पिच गर्न पनि भएन र कहाँ अगाडि पिच गर्न पर्ने हो त्यो ठाउँमा पहिला पाइपलाइन हालिदिनु पर्यो, कहाँ पछाडि पिच गर्ने छ त्यो पछि गरिदिने भन्ने किसिमले हामीले बुढानीलकण्ठ नगरपालिका र हाम्रो दुईवटा नगरपालिका छन् त्यहाँ, त्यो नगरपालिकाको मेयर साहब लगायत वडाध्यक्षज्यू सबै बसेर स्थानीय जनताहरू पनि बसेर हामीले चाहिँ एउटा समन्वय समिति पनि गठन गऱ्यौँ र त्यो समन्वय समितिसहित बसेर हामीले चाहिँ त्यसको समाधान गरिसकेपछि काम गर्ने वातावरण बनेको छ।
जस्तो कि अब लामो समयदेखि यहाँ सरकारी सेवामा हुनुहुन्छ, यो ठाउँमा आइपुग्नका लागि र यो पोजिसनमा रहेर यति काम गर्नका लागि चाहिँ यहाँले योभन्दा पहिला धेरै थुप्रै ठाउँमा काम पनि गर्नुभयो होइन, एउटा अभ्यास गर्दै गर्दै आउँदाखेरि यो ठाउँमा पुग्नुभयो। सरले यहाँभन्दा पहिला जागिरे जीवन बिताउँदाखेरि अलिकति सरको व्यक्तितर्फमा लागे, कहाँबाट जागिरे जीवन सुरु गर्नुभयो होइन, र यहाँसम्म आउँदाको अनुभव कस्तो लाग्यो?
हरेक दिन नौलो हुन्छ, हरेक दिनले नयाँ कुरा सिकाइरहेको हुन्छ र हरेक दिनले नयाँ कुरा उत्पादन पनि गरिरहेको हुन्छ। एक दिनभन्दा अर्को दिन हरेक दिन फरक छ। मैले सुरु गरेको 2045 साल माघ 1 गतेबाट ओखलढुङ्गा जिल्लाबाट सुरु गरेको हो। त्यो दिनको त्यत्तिकै महत्त्वपूर्ण छ भने आज 2077 साल असोज 4 गतेको दिन पनि त्यत्तिकै महत्त्वपूर्ण छ है, किनभने हरेक दिनका नयाँ कुराहरू हुँदो रहेछन्। मैले सुरु गर्दाखेरि चाहिँ नि एउटा नयाँ इन्जिनियरको रूपमा चाहिँ नि मैले ओखलढुङ्गा जिल्लाबाट काम सुरु गरेँ। त्यतिखेर मैले एकदमै बेसिक लेभलबाट काम सुरु गरेँ।
डकुमेन्टहरू कसरी बन्छन् होइन, सर्वेहरू कसरी गर्नुपर्छ, डिजाइनहरू कसरी गर्नुपर्छ, त्यो डिजाइन र सर्वे गरेका रिपोर्टहरूलाई चाहिँ नि टेन्डरिङ अथवा चाहिँ अन्य प्रक्रियामा प्रोक्युरमेन्ट प्रोसेसमा कसरी लैजानुपर्छ, प्रोक्युरमेन्ट गरेका कुराहरूलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गराउनुपर्छ, इम्प्लिमेन्टेसन गरेर काम कसरी सम्पन्न गर्नुपर्छ, सम्पन्न गरेको कामलाई कसरी अपरेसनमा लैजानुपर्छ र दिगो अपरेसनमा लैजानुपर्छ भन्ने सबैभन्दा सुरुवाती काम मैले ओखलढुङ्गा जिल्लामा बस्दाखेरि एक वर्ष मैले करिब करिब त्यहाँ बसेँ, त्यहाँ ती कुराहरू सिकेँ।
यहाँ थुप्रै जिल्लामा बसेर ठुलो ठुलो आयोजनाको चाहिँ अब प्रमुख भएर पनि बस्नुभयो, काम पनि गर्नुभयो, कार्यान्वयन गरेर देखाउनु पनि भयो होइन।
मलाई अहिले पनि त्यहाँ गरेका कुराहरू ताजा छन्।
र अहिले यहाँ पिआइडीमा हुनुहुन्छ। अब नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू, यहाँका शुभचिन्तकहरू र यहाँले काम गर्दै जाने क्रममा यहाँका सहकर्मी सहयोगीहरू होइन, यी साराका लागि चाहिँ छोटो शब्दमा के भन्न चाहनुहुन्छ?
म सबैको लागि सबैभन्दा मूल मन्त्र के भन्न चाहन्छु भने सबै मान्छे सकारात्मक हुनुपर्छ। सकारात्मक सोचबाट पहिला उत्प्रेरित हुनुपर्छ। हाम्रो हरेक चिजको निर्माण कहाँबाट हुन्छ भन्दाखेरि विचारबाट हुन्छ र सोचबाट हुन्छ। सोच र विचार चाहिँ तपाईँले सकारात्मक लिनुभयो भने तपाईँले 50% उपलब्धि हासिल गर्नुभयो। मलाई के लाग्छ भने आजकल मैले यति धेरै चाहिँ भौतिक कार्यहरू गरेँ पनि के लाग्छ भने स्रोत साधनको कमीले विकास रोकिँदैन। तपाईँको कति पनि स्रोत साधन छैन भने पनि हामी त्यो चिज पुरा गर्न सक्छौँ। स्रोत साधन त आउँछ, सजिलै आउँछ, स्रोत साधनको समस्या होइन। समस्या हाम्रो सोचको हो। सोच बदलौँ, सकारात्मक सोच बनाऊ, हामीले चाहेको उपलब्धि हासिल गर्न सक्छौँ। मेरो भनाइ त्यति हो र म सबैलाई यो किसिमले अगाडि बढ्नको लागि अनुरोध पनि गर्न चाहन्छु।
हस् त, यहाँको अमूल्य समय, अमूल्य विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा सहित म कार्यक्रम प्रस्तोता शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।